82 साल भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट संसद भङ्ग गरेर जब प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भयो, घोषणा भएको मितिदेखि नै अर्थात् भोलिपल्ट 28 गतेदेखि नै निर्वाचन आयोग निर्वाचन गर्ने प्रयोजनको लागि अति उत्सुकता साथ कारवाही गरिरहेछ। काम कारवाही कसरी छ भन्नु भने पहिला हामीले चाहिँ निर्वाचन व्यवस्थापनको पाटो हेर्नु पर्यो र व्यवस्थापनको साथसाथै निर्वाचनको मिति घोषणा भइसके पछाडि मतदाता नामावली सङ्कलन गर्ने काम अहिलेको प्रचलित नेपाल कानुनले बन्द हुन्छ। त्यसो भए हुनाले पहिलो सुरुमा हामीले के गर्यौँ भनेदेखि सरकारसँग समन्वय गरेर निर्वाचनको मिति घोषणा भइसके पछाडि बन्द भएको मतदाता नामावली सङ्कलन गर्ने काम सम्माननीय राष्ट्रपतिज्यू मार्फत अध्यादेशबाट कार्तिक मसान्तसम्मलाई हामीले समयावधि दियौँ र अहिले मतदाता नामावली सङ्कलन भइरहेको अवस्था र स्थिति हो। र त्यसको अतिरिक्त निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने जहाँसम्मको सवाल छ, हामीले विविध प्रकारका निर्वाचन सामग्रीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो 79 सालको निर्वाचनमा हामीले 94 प्रकारका सामानहरू प्रयोग गर्नुपर्ने भनेर हामीले पहिचान गरेका थियौँ, तर अहिले 82 सालको निर्वाचनमा जम्मा 79वटा सामान मात्रै प्रयोग गर्नु पर्ने अवस्था देखिएको छ। कसरी सामान घट्यो भन्नु होला, त्यो बेलामा थोरै हामीलाई कोभिडको डर थियो, सेनिटाइजर मास्क लगायत कोभिडबाट बच्ने प्रयोजनको लागि अथवा नसरोस् भन्ने प्रयोजनको लागि त्यस्ता सामानहरू पनि प्रयोग गर्नु परेको थियो। अहिले त्यस्ता सामानहरू हामीले प्रयोग गर्नु पर्दैन र अति आवश्यक सामान मात्रै प्रयोग गर्दा 79 प्रकारका सामानहरू हामीले प्रयोग गर्नुपर्ने देख्यौँ। र त्यसमध्ये पनि अधिकांश त स्थानीय स्तरमै किन्न सकिने र केन्द्रीय स्तरबाट त्यो खरिद गरेर त्यहाँ पठाउनु पर्ने अवस्था नभएकोले ती सामानहरू पनि स्थानीय स्तरमै खरिद गर्ने अहिले हामीले व्यवस्था मिलाएका छौँ। त्यसको अतिरिक्त निर्वाचन आयोगले आफैले खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्नुपर्ने सामग्री भनेको लगभग 14 प्रकारका मात्रै छन्। ती पनि सकभर हामीले स्वदेशमा उत्पादन हुने र स्वदेशमा बन्न सक्ने वस्तुहरू स्वदेशी उत्पादित सामानहरूलाई नै हामीले प्राथमिकता दिने गरी र केही नलागे मात्रै केही सामानहरू विदेशबाट खरिद गर्नुपर्ने हुन्छ, अन्यथा हामीले स्वदेशमै भएका सामानहरू प्रयोग गरेर निर्वाचन सञ्चालन गर्छौँ भन्ने आयोगले अटुट लिएको छ। र अब यसरी निर्वाचन सामग्रीको व्यवस्थापन पहिचान भइसके पछाडि जस्तो सामान्य उदाहरण भनौँ, हामीलाई मतपत्र छपाई गर्ने कागज विदेशबाट किन्नुपर्ने, त्यो अहिले हामीले किन्नु पर्दैन, हामीसँग स्टक भएकै पुग्छ। र त्यसको अतिरिक्त मतपेटिका हामीले विदेशबाट बढी ल्याउनु पर्ने हो। मतपेटिका पनि हामीसँग सुरक्षित छ, पुरानै मर्मत समार गरेर पनि हामी चलाउँछौँ, हामीसँग प्रचुर मात्रामा छ, त्यसको हामीलाई समस्या भएन। र त्यसको अतिरिक्त अब निर्वाचनमा प्रयोग हुने मसिदानी, छाप साप, कलम सलम लगायतका यी सामान्य प्रकृतिका वस्तुहरू, सियो खापसियो, झोला, अब मतपत्र हाल्ने यी लगायतका वस्तुहरू हामीले खरिद गर्नुपर्ने हुन्छ। यो व्यवस्थापनको पाटो लगभग हामीले पहिचान गरेर सिद्ध्याएका छौँ। अब खुल्ला आह्वान गरेर प्रतिस्पर्धाबाट खरिद गरेर त्यसको व्यवस्थापन गर्ने मात्रै हो। अब त्यसको अतिरिक्त ऐन नियम कानुन जुन हामीसँग छ, ती ऐन नियम कानुन कार्यान्वयन गर्ने प्रयोजनको लागि हामीले विविध किसिमका आचार संहिता, निर्देशिकाहरू तयार गर्नुपर्छ। त्यो तयार गर्ने पनि हाम्रो आयोगको कानुनको टिम लागिसकेको छ, लगभग अन्तिम चरणमा पुगेको छ। अब त्यसको अतिरिक्त अहिलेको यो आन्दोलनको समयमा केही ठाउँ चाहिँ मतदान स्थल र मतदान केन्द्रमा क्षति पुगेको सन्दर्भमा के गर्नुहुन्छ भन्ने सवाल आउला। ती हामीले पहिचान गरिसक्यौँ। पहिचान गरिसकेपछि त्यो तुरुन्तै मर्मत गर्न हामीले निर्देशन दिइसक्यौँ। हामीसँग अझै 4 महिनाभन्दा अलिकति थोरै बढी टाइम बाँकी छ। निर्वाचन आयोग ऐनले निर्वाचनको अवधि भनेको 120 दिन अर्थात् 4 महिना मात्रै हो, तर हामीसँग 4 महिनाभन्दा थोरै दिन अझै बढी बाँकी भए हुनाले त्यो कुनै हामीलाई समस्या छैन। त्यसो भए हुनाले समष्टिगत रूपमा निर्वाचन व्यवस्थापन र निर्वाचनको कार्यान्वयन गर्ने सन्दर्भमा आयोग एकदम सक्षम छ, ढुक्कसँग लागेको छ। हाम्रो कर्मचारीहरू असाध्यै दत्तचित्त भएर लाग्नु भएको छ। हामीसँग एकरूपता छ, कुनै विविधता छैन। त्यसो भए हुनाले हामी निर्वाचन ढुक्कसँग गर्न सक्छौँ। निर्वाचन भनेको आर्थिक, सामाजिक र राजनीतिक सबै पक्षलाई समेटेर निर्वाचन हुने हो। आर्थिक पक्ष पनि त्यतिकै टड्कारो आवश्यक छ। आर्थिक पक्ष सबल नभइकन निर्वाचन हुन सक्दैन। राजनीतिसँग स्वाभाविक रूपमा जोडिहाल्यो, किनभने राजनीतिक नेतृत्व उत्पादन गरेर मुलुकमा सुशासन दिने हो निर्वाचन भनेको।
अब सामाजिक भनेको सामाजिक अगुवाहरूले नै अथवा समाजमा बस्नुहुने हाम्रो समाजको जुन भनौट छ उहाँहरूले नै निर्वाचनलाई साथ दिनु भने भएन भने निर्वाचन कसरी सम्भव हुन्छ? त्यसकारण सामाजिक, आर्थिक, राजनैतिक सबै तिनै पाटो समेट्नुपर्छ र तिनै पाटो समेटेपछि यो प्राविधिक रूपमा निर्वाचनको प्रक्रिया सम्पन्न गर्ने चाहिँ अन्तिमको प्राविधिक प्रक्रिया हो, यो पनि सम्पन्न हुन्छ। र अब जहाँसम्म प्रदेश सभा र प्रतिनिधि सभाको पहिला एकैचोटि निर्वाचन भएको थियो, अहिले फरक ढङ्गले अथवा प्रतिनिधि सभाको मात्रै निर्वाचन हुन्छ भनेर जहाँ आयो, अहिले आवधिक निर्वाचन होइन, यो 5 वर्ष कार्यकाल समाप्त भएर आवधिक निर्वाचन हुन लागेको अवस्था अहिले होइन। अहिले आन्दोलनको परिणामस्वरूप तुरुन्तै प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने अवस्था र स्थिति हो र यो अग्रिम निर्वाचन भनौँ न, यसलाई अग्रिम निर्वाचन गर्नुपर्ने मुलुकको बाध्यता हो। र यसलाई हामीले कानुनको विद्यार्थीको हैसियतले म के भन्न सक्छु भने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन छुट्टै छ, प्रदेश सभा सदस्यको निर्वाचन ऐन छुट्टै छ, स्थानीय तहको निर्वाचन ऐन छुट्टै छ। त्यसो भएको हुनाले छुट्टा छुट्टै ऐनले निर्वाचन गर्नुपर्ने र निर्वाचन सम्पन्न हुने कानुनी प्रक्रिया रहेकोले अब 5 वर्ष कार्यकालको लागि प्रदेशसभा निर्वाचन भएको छ 79 सालमा भने त्यो प्रदेशसभाले 5 वर्ष अन्यथा भएन भने पुरा 5 वर्ष कार्यकाल बिताएपछि प्रदेशसभा सदस्य ऐन बमोजिम प्रदेशसभाको पुनः अर्को निर्वाचन होला। तर अग्रिम रूपमा यो अहिले प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने तत्काल आन्दोलनको उपज र बाध्यता भएको हुनाले छुट्टा छुट्टै ऐनले व्यवस्था गरे हुनाले अहिले कुनै फरक पर्दैन, प्रतिनिधि सभाको सदस्यको निर्वाचन सहज ढङ्गबाट सम्पन्न हुन्छ। यो वर्तमान सन्दर्भमा असाध्यै पेचिलो प्रश्न हो यो, र यो प्रश्नलाई मैले कसरी सम्बोधन गरौँ भने पहिला अदालतमा विचाराधीन रहेको विषयवस्तु। म एउटा कानुनको विद्यार्थी पनि हुँ, मैले कसरी हेरिरहेको छु भन्नुला भने 2078 सालमा 77-78मा दुईपटक भएको छ। तत्कालीन सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले विघटन गर्नुभएको संसद संविधानको धारा उपधारा अन्तर्गत रहेर विघटन गरिएको थियो र अदालतले पुनर्स्थापन गर्यो। अहिले संविधानको धारा उपधाराभन्दा पनि यो आन्दोलनको उपजले अहिले प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति घोषणा भएको अवस्था र स्थिति हो। सम्मानित अदालतबाट जे आदेश आउँछ आदेश शिरोधारण गर्ने त हाम्रो एकदम कर्तव्य नै हो। अदालतले गरेको फैसला हुबहु अक्षरशः कार्यान्वयन हुनुपर्छ र गर्नुपर्छ, आयोग त्यो गर्न तयार छ। र विषयवस्तु अलिकति पृथक भएको हुनाले यो अहिले चाहिँ हामीले विश्लेषण गर्न अलि अग्रिम हुन्छ। यो अदालतले फैसला गर्ने समयसम्मलाई अदालतलाई नै छोडिदिउँ र सम्मानित अदालतबाट जे आदेश हुन्छ त्यो आदेश कार्यान्वयन गर्न हामी तयार छौँ। तर वर्तमान परिवेशमा यहाँले के प्रश्न गर्नु भने तपाईँको निर्वाचनको लागि जुन तयारी भएको छ र सम्पूर्ण सामानहरू खरिद भएका छन्, ती सामानहरूमा खरिदीमा थुप्रो पैसा खर्च हुन्छ, निर्वाचन भएन भने त सामान खेर जान्छ नि भन्ने जहाँसम्मको सवाल छ। निर्वाचनको लागि खरिद भएका सामानहरू अहिले निर्वाचन भएन भने पनि ती सबै 84 सालमा प्रयोग हुन्छन्। आनन्दसँग हामीले त्यसलाई एउटा स्टोर गरेर राख्न सक्छौँ। कसरी भने मैले अघि पनि यहाँलाई भने कि 79 सालभन्दा अगाडि र 79 सालमा खरिद भएका कागजपत्र र अनिखेरि मतपेटिकाले अहिले हामी 82 सालमा निर्वाचन गर्दैछौँ। त्यसै गरी खरिद भएका सामानहरू थपक्क सुरक्षित साथ भण्डारण गरेर राखियो भने त्यसैले 84मा त आवधिक निर्वाचन हुने नै छ, त्यसमा प्रयोग हुन्छ। त्यसो भए हुनाले खर्च हुँदैन, मुलुकले त्यो बेलामा पनि खर्च गर्नुपर्ने नै अवस्था हुन्छ र थोरै अगाडि खर्च गर्नु परेको अवस्था र स्थिति हो। हालाकि मलाई निर्वाचन हुँदैन कि भन्ने कुनै आशंका लाग्दैन, निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन गर्न हामी सबै तौरबाट तयार छौँ, सरकार तयार छ, मागेको सहयोग गरिराखेको छ, सुरक्षा निकायबाट पनि हामी निर्वाचन गर्न सक्षम छौँ भनेर भनिरहेको अवस्था र स्थिति भएको हुनाले निर्वाचनको लागि अहिले हामीले त्यस्तो हुँदैन कि भनेर आशंका गर्नुपर्ने ठाउँ छैन। अब यसमा 79 सालमा भएको निर्वाचन र अहिले 82 सालमा हुने निर्वाचनमा भिन्नता थोरै छ। 79 सालमा आवधिक निर्वाचन भएको थियो, यो अहिले अग्रिम निर्वाचन भइरहेछ, जुन आन्दोलनको पछाडि गर्नुपर्ने आन्दोलनको उपज स्वरूप हुन लागेको निर्वाचन हो। र 2079 सालको निर्वाचनमा नै आचार संहिता कार्यान्वयन गर्ने प्रयोजनको लागि केन्द्रीय संयोजनकारी भूमिका मैले नै निवारण गरेको थिएँ, अर्थात् मै संयोजक थिएँ। र 82 सालमा त्योभन्दा पृथक ढङ्गले हामीले निर्वाचन आचार संहिता तर्जुमा गर्नुपर्छ र त्यो कार्यान्वयन गर्नुपर्छ। र 79 सालको निर्वाचन आचार संहिताभन्दा अहिले अलिकति पृथक, थोरै कडाई र त्यसले चाहिँ वास्तवमै ऐन र नियम संविधानले सोचेभन्दा अझ अग्रगामी भएर त्यसलाई चाहिँ निषेधको राजनीति होइन, स्वतन्त्रपूर्वक स्वेच्छाले मतदाताले मतदान गर्न पाउनुपर्छ र उम्मेदवारले निर्वाचन प्रचार प्रसार गर्न पाउनुपर्छ र दलीय हैसियतले दलहरूले पनि आफ्नो भूमिका निवारण गर्न पाउनुपर्छ भन्ने प्रयोजनको लागि पहिला हामी निर्वाचन आचार संहिता तर्जुमा गर्छौँ, गरिसकेका पनि छौँ हामीले। त्यसलाई दलहरूसँग बसेर हामीले व्यापक छलफल गर्छौँ। नागरिक समाजका अगुवाहरू जसले यसलाई यो निर्वाचन आचार संहिता कार्यान्वयन गर्न अग्रसरता देखाउनुहुन्छ उहाँहरू सबै सरकारवाला पक्षहरूसँग बसेर हामी छलफल गर्छौँ र के गर्दा उचित हुन्छ भने उचित राय सल्लाह आउँछ, सोही बमोजिम आचार संहिता हामी तर्जुमा गरेर लागू गर्छौँ। स्वाभाविक रूपमा हो कि 79 सालको र 82 सालको निर्वाचन फरक छ र आचार संहिता कार्यान्वयन गर्ने प्रयोजनको लागि थोरै चुनौती छ भनेर धेरै ठाउँबाट आवाज उठेको छ। तर त्यसलाई त्यो चुनौतीको रूपमा होइन कि अवसरको रूपमा निर्वाचन आयोगले प्रयोग गरेर एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि निर्वाचन आयोगले आचार संहिता ढुक्कसँग कार्यान्वयन गर्न सक्छ। र साबिकमा गरिआएको निर्वाचन आचार संहिता भन्दा अहिले कार्यान्वयन हुने आचार संहिता थोरै कडाइका साथ हामी गर्छौँ, किनभने समय र परिस्थिति फरक छ र त्यो बेलामा एउटा म्यानुअली रूपमा पनि हामी गएका थियौँ। अब अहिलेको हामीलाई पेचिलो भनेको चाहिँ सामाजिक सञ्जाल र एआई हुन सक्छ। अब विभिन्न उम्मेदवारहरूले विभिन्न अरू उम्मेदवारलाई खिल्ली उडाउने प्रयोजनलाई एआई प्रयोग गरेर विविध प्रकारका प्रचार प्रसार गर्न सक्छन्, त्यो थोरै चुनौती छ। र यदि त्यसरी कसैले अरूको मान मर्दन गर्ने गरी निर्वाचन प्रचार प्रसार गर्दाखेरि आफ्नो पार्टीको अथवा आफ्नो उम्मेदवारीको वर्चस्व कायम गर्ने र अरूलाई निषेध गर्ने राजनीति प्रयोग गर्न थाले भने त्यो बेलामा हामीले उम्मेदवार र उम्मेदवारको मनोनयन पत्र रद्द गर्नेदेखि लिएर उहाँको त्यो प्रचार प्रसार गर्ने कार्यकर्ता हो उहाँहरूलाई पनि सजायको भागीदार बनाउँछौँ भन्ने हामीले अहिले अठोट गरेका छौँ। त्यसो भएको हुनाले निर्वाचन आचार संहिता हामी सरकारवालासँग पूर्ण रूपमा छलफल गर्छौँ। छलफल गरेपछि त्यसलाई हामी निर्णय गरेर लागू गर्न जान्छौँ। लागू गर्दाखेरि कसैले पनि निर्वाचन आचार संहिता कडा भयो, त्यो कडा आचार संहिता हामी मान्दैनौँ भन्न सक्ने अवस्था र स्थिति हुँदैन, किनभने पहिले उहाँहरूले यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर मन्जुरी दिइसक्नु हुन्छ। त्यसो भए हुनाले आचार संहिता अलिक पहिला अगाडिका निर्वाचनहरूभन्दा अहिले हामी अलि पृथक र अलि कडाइ ढङ्गले आचार संहिता लागू गर्छौँ भन्ने आयोगले अहिले तर्जुमा गरिरहेछ। निर्वाचन आयोगले असाध्यै राम्रोसँग यो विषयलाई विश्लेषण गरेको छ। सुरक्षाकर्मीहरू अथवा सुरक्षा निकायका प्रमुखहरूसँग पनि हामी व्यापक छलफलमा छौँ र हामीलाई सरकारको तर्फबाट बुझाइए अनुसार अधिकांश हतियार हाम्रो फिर्ता भइसकेका छन्। केही हतियार आन्दोलनको क्रममा बाहिरिएको हतियार बाहिर छन् र त्यो पनि निर्वाचनको समयसम्म भित्रिसक्छन्, हतियार त्यसरी प्रयोग हुन सक्दैन भन्ने हामीलाई विश्वास दिलाइएको छ। र जहाँसम्म बाहिर हतियार रह्यो भने के हुन्छ भन्ने सन्दर्भमा निर्वाचनको माहौलै यस्तो हो, सबै पक्ष र सरकारवालाहरू निर्वाचनमय वातावरणमा हुनुहुन्छ, त्यहाँ बस्नुहुन्छ र त्यो बेलामा चाहिँ त्यस्ता हतियारहरू प्रयोग गर्नु त त्यो निर्वाचनमा भाग लिने वर्गहरूले नै त्यसलाई परास्त गर्नुहुन्छ र साथै सुरक्षाकर्मीहरू पनि सँगसँगै हुनुहुन्छ। त्यसो भए हुनाले त्यस्तो अवैध हतियारहरू प्रयोग हुने आशंका एकदम कम छ। अझ यहाँलाई अर्को तर्फबाट मैले परिभाषा गरौँ कि योभन्दा अघिल्ला निर्वाचनहरूमा हतियारधारी समूह जसको अनुमान गर्न सक्ने थिएन त्यस्ता समूहहरू निर्वाचनको प्रक्रियाबाट बाहिर हुनुहुन्थ्यो। त्यो बेला त निर्वाचन आयोगले ढुक्कसँग विश्वास लिएर निर्वाचन सम्पन्न गराएको थियो भने अहिले निर्वाचनबाट पृथक रहेर अनुमानै गर्न नसक्ने हतियार बोकेर कोही बाहिर निर्वाचनको प्रक्रियाभन्दा बाहिर हुनुहुन्न। त्यसो भए हुनाले निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुन्छ र पहिलाको भन्दा अझ शान्तिपूर्ण ढङ्गले यो निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरो आयोग ढुक्क छ।